पाणिनी तपोभूमिलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने कार्य गर्ने उद्देश्य हो र त्यो कुरामा म यति छोटो भन्छु। र मेरो प्रस्तुति जहाँ संरक्षण भनिन्छ, संरक्षण भन्ने बित्तिकै त्यो ठाउँको माटो, त्यो ठाउँको पानी, त्यो ठाउँको हावा, त्यो ठाउँको किरा फट्याङ्ग्रा, त्यो ठाउँको वनस्पति, झ्याउ ल्याउ च्याउ सबैलाई संरक्षण गर्नुपर्छ। न कि यो काम नलाग्ने बिरुवा हो यसलाई फालिदिनुहोस्, यो काम नलाग्ने किरा फट्याङ्ग्रा फालिदिनुहोस् भन्न पाइँदैन। संरक्षण गर्नुपर्छ। र संरक्षण गर्दा पनि यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, वनसँग सम्बन्धित हुनुहुन्छ। मैले यो टपिक अर्घाखाँचीका केही अर्किड र अर्किड भनेको सुनगाभा र केही वनस्पति किन लिएँ भन्दाखेरि म यहाँ आएर 2 दिन माथि बस्दाखेरि माथिबाट केही लोभी व्यक्तिहरूले सुनगाभाहरू बटुलेर ट्रकमा लगे भनेर मलाई इन्फर्मेसन आयो। यो ज्यादै गैर नैतिक काम हो र स्थानीय लेभलमा संरक्षणमा लागेका व्यक्तिहरूको चासोको विषय हो। त्यसैले यस्ता बिरुवाहरू पनि छन् जसलाई कि हामीले छुनै पाइँदैन, संरक्षण गर्नुपर्ने आवश्यक छ। अन्तर्राष्ट्रिय कानुन साइटिसमा उल्लेख भएका बिरुवाहरू 3 सूचीमा बाँडिन्छ। त्यो पहिलो सूचीमा राखिएको बिरुवालाई तपाईँ न यहाँ न कुनै अन्तर्राष्ट्रिय कानुनले पनि बेचबिखन गर्न, ओसार पसार गर्न दिँदैन। त्यसमध्येको हाम्रो नेपालबाट दुईटा अर्किड पर्छन्। त्यो अर्किडलाई कसैले पनि आफ्नो प्राकृतिक स्थानबाट निकाल्न पनि पाउँदैन, ओसार पसार गर्न पनि पाउँदैन। हुन सक्छ त्यो गएको एक ट्रक अर्किडमा त्यो पो थिए कि, त्यसकारण मलाई केही पोलेको हुनाले मैले orchid and useful plant of Arghakhanchi भनेर राखेँ। अर्किड भन्ने बित्तिकै हामीले सुन्नुभएको छ सुनगाभा, समष्टि रूपमा सुनगाभा भनिन्छ। सुनको जस्तो पहेँलो फुल हुनेलाई सुनगाभा, चाँदीको जस्तो फुल फुल्नेलाई चाँदी गाभा भनेर भनिन्छ। अब लोकल नेममा धेरै कुराहरू हुन सक्छन्। अनि त्यसको साथसाथै यस्ता अर्किडहरू अर्घाखाँचीमा हुने सम्भावना छ, जसमध्येको त्यो तेस्रो जुन फोटो छ, यो तेस्रो त्यही अनुसूची 1 मा पर्ने बिरुवा हो, जसलाई तपाईँले टिप्न पनि पाउनुहुन्न, एक ठाउँबाट अर्को ठाउँ लान पनि पाउनुहुन्न। जबकि अन्य अर्किडहरूलाई सम्बन्धित क्षेत्रको स्वीकृति लिएर ओसार पसारको प्रमाण लिएर गर्न सक्नुहुन्छ। यस्ता बिरुवाको सम्भावना भएको हुनाले म यो अर्किडको बारेमा केही फोटोहरू राखेको छु। जस्तो कि यहाँ हेर्नुहोस्, सबैभन्दा तल अनुहार कस्तो छ, बाँदरको जस्तो छ, माथि चराको जस्तो छ। अर्किड भन्ने यस्ता बिरुवाका फुलहरू हुन् बादल जस्तै। तपाईँले बादलमा आफ्नो अनुहार हेर्नुमा आफ्नो अनुहार देख्नुहुन्छ, बाँदरको अनुहार बाँदर देख्नुहुन्छ। त्यस्तै संसारमा भनिन्छ कुनै पनि अनुहार अर्किडमा भेट्न सक्नुहुन्छ, भेट्न सकिन्छ। त्यसकारण मैले यो अर्किड रोजेको हो र केही बिरुवाहरूको बारेमा, अब यो अर्घाखाँची पाणिनीको बारेमा महर्षिले गरेको कुरामा म जाँदैन, यो सेसन लामो हुन्छ। यति एउटा भन्न चाहन्छु, भारतमा पाणिनीले कति गर्नुभएको छ यसलाई हेर्नुहोस्। महर्षि पाणिनी विश्वविद्यालय छ, जुन कि मध्य प्रदेश यो एमपी भोपालमा छ र त्यही पाणिनी तपोभूमिको बारेमा खोज तलास गर्दाखेरि भारतमा भेटिएका, भारतले पाणिनीको नाममा टिकट प्रकाशित गरेको छ। पाणिनीकै नाममा रिसर्च गरेर यी मुख्य तीनटा पाणिनीका बायोग्राफिक अनि पाणिनीका अन्य मेटा ल्याङ्ग्वेज सम्बन्धी रिसर्च भएको छ।
र पाणिनीकै विषयमा अहिले एकजना लेडिजले PhD गर्दै हुनुहुन्छ, उहाँ अन्तिम अवस्थामा पुग्नु भएको छ र उहाँले पाणिनीको के कति कृति छन् सबै त्यहाँ समेट्नु भएको छ। यति काम इन्डियाले गरिसकेको छ। अब यो हाम्रो अर्घाखाँची भयो, हाम्रो ल्यान्ड युज अनि प्लान्टको बारेमा अहिले म जाँदैन, अझै अगाडि बढाउँ, अझै अगाडि बढ्दैौँ। संसारमा जति प्रजातिका बिरुवाहरू पाइन्छ त्यसमध्ये नेपालमा फुल फुल्ने बिरुवा मात्रै 5856वटा छन्, जुन कि संसारमा पाइने फुल फुल्ने बिरुवाको 2.7% हो। र मेरो अनुमानमा अर्घाखाँचीमा 5856 मध्ये लगभग 2500 बिरुवा नेपालमा के अरे अर्घाखाँचीमा पाइन्छन्, जसको मेरो अनुसन्धानमा मैले 1100 को लिस्ट गरिसकेको छु। अगाडि बढाउँ, अझै अगाडि बढाउँ। ल अब म जान्छु अर्कुरी पाणिनी 7बाट एउटा अर्किड रिपोर्ट भएको छ, जुन अर्किड नेपाल भारतबाट लोप भइसक्यो भनेर भनेको थिएँ। मेरो रिसर्चले त्यो लोप भएको छैन, यहाँ पाइन्छ है भनेर मैले देखाएको छु। यो स्नो अर्किड हो, मैले पत्ता लगाएको अथवा सङ्कलन गरेको अर्घाखाँचीको यो बिरुवा हो। त्यस्तै दोस्रो यो स्याटेरियन नेपालेन्सिस भन्ने मेरो विद्यार्थी भक्तबहादुर राजकोटीले यही तपोभूमि पोखरा चोकबाट रिपोर्ट गरेको बिरुवा हो, जो नेपालमा पहिलो पटक रिपोर्ट भयो। भनेपछि यस्ता बिरुवाहरू यहाँ छन्, यिनको संरक्षण गर्नुपर्छ, तर त्यसको ज्ञान नभएको कारणले ओसार पसार पनि भइराखेको छ। त्यसले गर्दा यो संरक्षण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यस्तै यी यहाँ अर्घाखाँचीमा पाइने अर्किडहरू, अरू अझै बढ्दै जाउँ, यी सबै अर्किडहरू। अब थोरै म rare and valuable plants of भनेर राखेको छु, जसमा रक्तचन्दन छ, रुद्राक्ष छ, पारिजातको बिरुवा छ। यहाँहरूले देख्नुहुन्छ सबैभन्दा ठुलो देखिएको बिरुवा के होला? यहाँ सायद अनुमान गर्न सक्नुहुन्छ, यो पारिजातको बिरुवा हो। पारिजातको पनि यति ठुलो बिरुवा हुन्छ? हुन्छ, भारतमा छ। र बिरुवाको संरक्षण कसरी गरिन्छ हेर्नुहोस्, सडकको वरिपरि पर्खाल लगाएर बिरुवा जोगाउने, यसको इतिहास झन्डै 200 वर्षको छ। त्यसको उदाहरणको लागि मैले राखेको। अब अगाडि जाउँ। अब अर्घाखाँचीका पाइने बिरुवा जो कि अति इम्पोर्टेन्ट छ, पहिलो हो सुगन्ध कोकिला, जसलाई हाम्रो स्थानीय भाषामा मलायगिरी भन्ने गरिन्छ। र मलायगिरी पाएसम्म घर बनाउँदाखेरि एक टुक्रा भए पनि ल्याउनु पर्छ भन्ने हाम्रो परम्परा छ। र त्यो मलायगिरीको भर्सक काठी पुरै काटेर ल्याइन्छ, होइन भने एक टुक्रा भए पनि ल्याएर राख्ने चलन छ। तर यो लोप हुने अवस्थामा छ। अर्घाखाँचीमा दुई चार ठाउँमा दुई चारवटा बोटा मात्रै पाइन्छ, त्यो पाणिनीमा पनि पाइन्छ। त्यसकारण यसलाई संरक्षण गर्नुपर्छ। नेपालमा यो विशेष गरेर दाङ, रोल्पा, सल्यानबाट रिपोर्ट भएको, तर यो चाहिँ मैले नपानीबाट कलेक्सन गरेको बिरुवा हो। तेस्रो टिमुर, बेल, अब अलि छिटो जाउँ। ठेकी काठ, जसलाई हामीले स्थानीय भाषामा गिठी भन्छौँ। गिठी यति अत्याधिक प्रयोग भयो कि बिरुवा कसैले नलगाउने, भएको गिठीको बनाइहाल्ने, त्यसकारण पनि यो रेयर स्पिसिसमा गइसकेको छ, अर्थात् जोगाउनै पर्ने बिरुवामा परेको छ। त्यस्तै ल हेर्नुहोस्, बिग ट्रिज इन नेपाल, यहाँहरूले सुन्नुभएकै होला, पाखरीको बोट बेल के अरे देवदह म्युनिसिपालिटीमा भएको सबभन्दा ठुलो रुख, जसको ऐतिहासिक महत्त्व कति छ भने अघि मैले एउटा रुख देखाएँ, त्यति रुख हेर्नलाई मान्छे टिकट काटेर जान्छन् भनेदेखि यस्ता रुख हामीले जोगाउन सक्दैनौँ र। जबकि हाम्रो अवस्था बाटो बनाउँदा होस्, सरकारी भवन बनाउँदा होस्, सबभन्दा पहिले पिपल काट्ने अनि मात्रै अरू बनाउने, स्वामी काट्ने, बर काट्ने। यस्ता रुखहरूलाई संरक्षण गर्नु अति आवश्यक छ। धार्मिक दृष्टिकोणले, पर्यावरणिक दृष्टिकोणले, वानस्पतिक ऐतिहासिक दृष्टिकोणले पनि यिनलाई जोगाउनु पर्नेछ। अब म थोरै औषधिजन्य अर्घाखाँचीमा पाइने बिरुवाको बारेमा थोरै बताउँछु। अर्घाखाँचीमा धन्नै मेरो अनुमानमा 150देखि 200 स्पेसिसका बिरुवाहरू औषधिमा प्रयोग हुन्छ, जसमध्ये मेरो लिस्टमा मैले बनाएको छु 151वटा मेडिसिनल प्लान्ट भनेर मैले लिस्टिङ गरेको छु, गर्न कति बाँकी छ। त्यसमध्येको चिराइतो सबैभन्दा छेउको, बिचको कालो जिरा, त्यसपछि द्रोणपुष्पी, त्यसपछि भृङ्गराज। अब यहाँलाई धेरै भन्नु परेन, भृङ्गराज कुन अवस्थामा प्रयोग हुन्छ? कोही व्यक्ति मर्यो, हिन्दू संस्कार गर्दाखेरि भृङ्गराज नभइकन त्यो कार्य नै सम्पन्न हुँदैन। तर हामीले पाएको उखालिहाल्छौँ, त्यसको न रोप्छौँ न संरक्षण गर्छौँ। अर्को त्यो कालो जिरा छ। कालो जिरा यस्तो औषधि हो, हाम्रो किरा अथवा जुका पर्यो भने कालो जिरा खुवाउनुहुन्थ्यो आमाले, हजुरआमाले। गाई बस्तुलाई पनि खुवाइदिँदाखेरि पाडा बाछालाई खुवाउने कालो जिरा हो। त्यति इम्पोर्टेन्ट पनि रेयर अवस्थामा पुगेको छ, अर्थात् जोगाउनु पर्ने स्थितिमा पुगेका छन् यस्ता बिरुवाहरू। त्यस्तै अन्य स्लाइड हेर्नुहोस्, पाखनबेद सतुवा, यो हाम्रो पाणिनीदेखि यो महाभारत श्रेणीमा पाइने बिरुवा हो। यिनीहरूको इम्पोर्टेन्स कति छ भन्दा मैले एउटा पाखनबेदको काठमाडौँमा 100 ग्रामको बिना ब्रान्डको 300देखि 196 सम्ममा बिक्री हुन्छ। 300 रुपियाँ पर 100 ग्राम, त्यसको धुलो मात्रै। अब यसैबाट थाहा पाउनुहोस् कति इम्पोर्टेन्ट छ यसको। जुन कि पाखनबेद यही संरक्षण वरिपरि प्रशस्त मात्रामा छ, तर दिन प्रतिदिन टिपिँदाखेरि त्यसले पनि संरक्षण खोजिराखेको छ। त्यस्तै अगाडि बढौँ। सर्पगन्धा, अश्वगन्धा, पहिलो सर्पगन्धा हो, अगाडि सर हो। सर्पगन्धा यति औषधिजन्य वस्तु हो कि नेपाल सरकारले साइटिसमा राख्ने कोसिस गरेको छ, सायद परिसकेको होला अहिलेसम्म लाग्छ। साइटिसमा सर्पगन्धा पर्ने अवस्था छ। सर्पगन्धा, अश्वगन्धा यो हाम्रोमा हुन सक्ने कुरा हो। अनि यही 2 दिन बस्दाखेरि मैले त्यहाँ सङ्कलन गरेको श्वेत मुस्ली, घोट टाप्रे, त्यही माथि हाम्रो तपोवनबाट यिनीहरूको पनि धुलो मात्रै 800देखि 1000 प्रति 500 ग्राममा बिक्री भएको छ। हेर्नुहोस्, अब हाम्रा केही पपुलर फ्रुट्सहरू अब सबैले चिन्नु भएको छ। अब यसमा नचिन्ने यहाँ थोरै म भन्न चाहन्छु। अमारो कतिजनाले खानुभयो होला, कतिजनाले नदेख्नु भएको पनि होला, किनभने त्यो सङ्कटापन्न भइसकेको छ। त्यस्तै खिलुवा, जिजिफस इन्कुर्ला भन्छ त्यसलाई, खिलुवा। खिलुवा पनि अब एकदम कम भइराखेको छ। त्यस्तै भक्किम्रो, त्यस्तै गुयली अथवा गुयली भन्छ, यो नेपालमा विशेष गरेर बारपाक क्षेत्रमा धेरै पाइन्छ। मैले सम्भावना देखेको छु मैले जम्मा गरेको छु, तर त्यो हो कि होइन भन्ने कुरामा अझै मैले भनेको छैन। त्यसकारण अर्घाखाँचीमा हुनुपर्छ भन्छु, मैले अहिलेसम्म रिपोर्ट गरेको छु। नेक्स्ट, ल हेर्नुहोस्, यी बिरुवाहरू कति इम्पोर्टेन्ट बिरुवाहरू छन्। जामुन, कटुस, खन्यौ, मयल, यी हामी केटाकेटीदेखि खाँदै हुर्किएका यी वनस्पतिहरू। नेक्स्ट जाउँ। हो, यसमा थोरै भन्नु छ। डालेचुक कतिजनालाई थाहा छ डालेचुक भनेर? यो डालेचुक जसलाई अङ्ग्रेजीमा सिबकथर्न भनिन्छ, यसको काठमाडौँमा सर्वत बिक्री हुन्छ, खोसाखोस भएर बिक्री हुन्छ। र यो रिपोर्ट कहाँबाट भन्दाखेरि मैले अर्घाखाँचीको यो उता मसिना लेकदेखि पारिपट्टि त्यो ठाउँबाट सङ्कलन गरेको छु। र यस्तो बिरुवा धेरैलाई थाहा नभएको, जुन कि अति इम्पोर्टेन्ट एन्टी क्यान्सरको गुण छ भन्ने छ, यस्ता बिरुवाहरू अर्घाखाँचीमा छन् र यिनको संरक्षण गर्नुपर्छ भनेर मेरो उद्देश्यले मैले छोटो समयमा बनाएको छु। त्यस्तै लोक्ता, यो लोक्ता डाँफे भलुवा भन्ने यहाँ पाइन्छ, यहाँदेखि नपानीसम्म पाइन्छ, प्रशस्त रूपमा पाइएको छैन तर पाइन्छ। त्यसलाई जोगाउने हो भनेदेखि नेपाली कागज बनाउनलाई प्रयोग हुन्छ, जुन कि नेपालबाट गएर जापानमा एन पैसा बनाउने बिरुवा हो यो लोक्ता। यो पनि अर्घाखाँचीमा छ। नेक्स्ट, अब रेयर स्पेसिस भनेर मैले यहाँ केही राखेको छु, जस्तै पाँचौले, यासागुम्मा, गुच्ची च्याउ, पदमचाम अनि मिठो तरुल। यो मिठो तरुल हामीले केटाकेटीमा खाएको, अहिले अर्घाखाँचीमा ज्यादै कम छ, कता कति मात्रै पाइन्छ। यस्ता लोप हुने अवस्थामा भएका बिरुवालाई हामीले संरक्षण गर्नुपर्नेछ। अब यो संरक्षणलाई केले बिगारेको छ त? पहिलो कुरा ह्युमन माइन्डले, हाम्रो दिमागले गर्दाखेरि बिग्रिएको छ, हाम्रो लोभीपनले बिग्रिएको छ। दोस्रो इन्भेसिभ स्पेसिस, यहाँहरूले देख्नुहुन्छ बनमाराले साह्रै ढाकिसक्यो। यो बनमाराहरू लगाएको अनि हाम्रो कन्स्ट्रक्सन गर्दाखेरि कुन स्थितिमा छ, यसलाई रोक्नु पर्नेछ। नेक्स्ट स्लाइड, म छिटो छिटो गइरहेको छु। ल हेर्नुहोस्, भारतको उदाहरण र यो नेपालको उदाहरण हो, मेरै पाणिनी गाविसको उदाहरण हो। भारतले त्यसरी संरक्षण गर्दैछ, हामीले संरक्षण कसरी गर्दैछौँ? संरक्षण हो कि के हो, अब आफै सोच्नुहोस्। अब हामी कतातिर जाने हो यहाँहरूले सोच्नु पर्यो। यति भन्दै भन्ने कुरा धेरै छन्, तर समयको पाबन्दीले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै तपाईँ हामी मिलेर गरौँ, जसले गर्दा पाणिनी तपोभूमिलाई सहयोग पुगोस् भन्ने उद्देश्यको साथ हामी आएका हौँ। यही बुझिदिनु होला। धन्यवाद।